नमस्ते साथीहरू, आज म चाहिँ अहिले टिकटकमा चलिरहेको जुन चाहिँ ट्रेन्डिङ भिडियो छ, म चाहिँ त्यो भिडियोलाई चाहिँ हजुरहरूलाई सिकाउन गइरहेको छु। हजुरहरूलाई चाहिँ देखिसक्नु भएको छ होला, यस्तो खालको भिडियो चाहिँ धेरै चलिरहेको छ।
และตัวของฉันก็มีแค่ you ฉันก็มีแค่ you
हजुर, यस्तै भिडियो हजुरहरू पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ हजुरहरूले एउटा एप्सलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्सको नाम रहेको छ टेम्पो एप। यो टेम्पो एप चाहिँ हजुरहरूले प्ले स्टोरमा गएर चाहिँ हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर हजुरहरूले चाहिँ टेम्पो, हजुर यो टेम्पो एप्सलाई चाहिँ हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई अलरेडी चाहिँ डाउनलोड गरिसकेको छु। यसलाई चाहिँ हजुरहरूले यसरी ओपन गर्नुहोस्। यसरी ओपन भइसकेपछि हजुरहरूले चाहिँ यहाँ फर युमा हेर्नुहोस्। फर युमा चाहिँ हजुरहरूले धेरै किसिमका है यस्तै ट्रेन्डिङहरू देख्न सक्नुहुन्छ भिडियोहरू। अनि हामीलाई चाहिएको भनेको चाहिँ यो है, यो भिडियो चाहिँ हामीलाई चाहिएको छ। अनि हजुरले चाहिँ यसमा ट्याप गर्नुहोस्। त्यसपछि चाहिँ हजुरले यो युजमा चाहिँ थिच्नुहोस् अनि स्टार्ट अपलोडिङ पिक्चरमा जानुहोस्। यसमा गइसक्नु भएपछि यसमा चाहिँ हामीले दुईवटा पिक्चर चाहिन्छ। अनि हजुरलाई चाहिँ जुन पिक्चर मनपर्छ हजुरले दुईवटा पिक्चरलाई चाहिँ चुज गर्नुहोस्। जस्तै मैले एउटा यो छानेँ अनि एउटा यो छानेँ, दुईवटा पिक्चर चाहिँ हामीलाई चाहिन्छ। त्यसपछि टिक गर्नुहोस्। भिडियो अपलोड हुन चाहिँ अलि टाइम लाग्छ, एकछिन चाहिँ हजुरहरू कुर्नुहोस्। यति भइसकेपछि यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन छ होइन, यता डाउनलोड भन्ने अप्सनमा चाहिँ हजुरले थिच्नुहोस् र भिडियो सेभ भइसकेको छ। त्यसपछि हजुरहरूले इमेजमा गएर चाहिँ हेर्न सक्नुहुन्छ हजुरको भिडियो सेभ भएको छ कि छैन भनेर, यता हेर्न सक्नुहुन्छ। अहिले बनाएको भिडियो चाहिँ सेभ भइसकेको छ। यदि हजुरहरूलाई चाहिँ अर्को गीतहरू चाहिएको छ भने हजुरहरूले क्यापकटमा गएर चाहिँ गीत हाल्न सक्नुहुन्छ है, त्यो पनि म देखाउँछु हजुरहरूलाई। क्यापकटमा जानुहोस् अनि त्यसपछि चाहिँ न्यू प्रोजेक्टमा थिच्नुहोस् अनि अहिले हामीले जुन बनाएको भिडियो छ त्यसलाई थिच्नुहोस्। त्यसपछि चाहिँ यो भिडियोको साउन्डलाई चाहिँ हामी कम गरिदिन्छौँ। त्यसपछि चाहिँ अब हामीलाई चाहिँ कुन गीत चाहिँ एकदम चाहिएको छ त है, कुन गीत चाहिँ हामीलाई मन परेको छ त्यो गीत चाहिँ हामी छान्नेछौँ। ओभरलीमा जानुहोस्। ओभरलीमा गइसकेपछि हामीलाई चाहिँ कुन गीत चाहिँ मन पर्यो त्यो गीत हाल्न सक्नुहुन्छ। अनि यसरी छानिसकेपछि यसले यसरी है तल गर्दै पनि हुन्छ। अनि यसमा चाहिँ गीत एड भइसकेको छ है। अनि यो क्यापकटलाई चाहिँ डिलिट गर्नुहोस्। बढाउन चाहिँ मिल्दैन है, किनभने भिडियो सानो छ अनि गीतलाई चाहिँ अलिक कम गर्न सक्छौँ है हामी, यसरी घटाउन सक्छौँ। अब हेर्नुहोस् है, यसरी बनाइसकेपछि गीतलाई चाहिँ एड गरिसकेपछि हामीले यता सेभ गर्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ फ्रेम रेटलाई चाहिँ फुल गरिदिन सक्नुहुन्छ है, फुल 60मा, अनि एक्सपोर्ट गरिदिनुहोस् अनि हजुरको भिडियो चाहिँ सेभ हुनेछ। यसरी भिडियो सेभ भइसकेपछि हजुरहरूले चाहिँ टिकटकमा आफ्नो भिडियो पोस्ट गर्न सक्नुहुनेछ। धन्यवाद साथीहरू, हजुरहरूले चाहिँ मेरो युट्युबलाई हेरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो अनि सब्सक्राइब गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। यसरी नै मलाई चाहिँ माया अनि सपोर्ट चाहिँ हजुरहरूले गर्नुहोस्। यसरी चाहिँ है हजुरहरूले भिडियोहरू बनाउन सक्नुहुन्छ। यसरी नै म अरू नयाँ भिडियोहरू पनि ल्याउन सकूँ र हजुरहरूलाई सिकाउन सकूँ भन्ने चाहिँ मेरो इच्छा छ। हजुरहरूले मलाई माया अनि सपोर्ट गरिदिनुहोस्। धन्यवाद।